समसामयिक विषयमा एउटा यो देशको आम नागरिक, एउटा यो देशको एउटा युवा, एउटा यो देशको समृद्धि चाहने एउटा व्यक्ति र सबै पर्खालका वातावरणहरू, सबै असहजताका वातावरणहरूमा एउटा गर्विलो इतिहाससहित सबै चुनौतीलाई पार गर्दै अगाडि बढेको सङ्गठनको एउटा सदस्यको हिसाबले आज तपाईहरुका बीचमा यो एउटा प्रतिकूल समयमा, यो एउटा अप्ठ्यारो समयमा केही कुराहरू राख्न वाञ्छनीय ठानेको छु। आम नेपाली जनसमुदायहरू जसरी यो देशमा म भर्खर भर्खर जन्मेर बामे सर्दै गर्दा यो देशमा एउटा परिस्थिति निर्माण भयो। हामीले प्रजातन्त्र यो देशमा आइसकेपछि हामी जन्मिँदै 2-4 वर्षका भइसक्दा यो देशले एउटा द्वन्द्वमा फस्न पर्यो। देश द्वन्द्वमा गयो। देशका संरचनाहरू, देशका स्वास्थ्य चौकीहरू, देशका पुलिस प्रशासनका कार्यालयहरू यी सबै ध्वस्त भए, देशका संरचनाहरू ध्वस्त भए। 10 वर्षसम्म देशले त्यो किसिमको एउटा कहाली लाग्दो एउटा परिस्थिति निर्माण भयो र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यतिखेर पनि हजारौँको सङ्ख्यामा आफ्नो ज्यानको बलिदानी दिनुभयो। त्यो पश्चात फेरि हामीले यो राज्य जनताको हुन सकेन, यो राज्य कुनै एउटा वर्गले मात्रै सञ्चालन गर्ने भयो, सुकिला मुकिलाहरूको वर्गको मात्रै सत्ता सञ्चालन भयो भन्ने हिसाबले हामीले फेरि एउटा आन्दोलन सुरु गऱ्यौँ र त्यसपछि हामीले एकतन्त्रीय शाहीतन्त्र, राजतन्त्र, तत्कालीन निरङ्कुशता कहलिएको एउटा शासकलाई हामीले अब यो देश आम जनता, आम सार्वभौम जनताको सत्ता हुनपर्छ भन्ने हिसाबले हामी त्यसरी अगाडि बढ्यौँ र यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसको सबै स्वामित्व आम जनतामा निहित हुनेछ भन्ने हिसाबले हामी त्यो हिसाबमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा व्यवस्थामा अगाडि बढ्यौँ। देशले फड्को मार्यो, देशले एक किसिमको चुनौतीपूर्ण समयमा सबै हिसाबले त्यो किसिमका एउटा विकासका कुराहरूदेखि लिएर सबै हिसाबले हामी अगाडि बढ्दै गयौँ। हामीले यो राष्ट्र, म एउटा युवाको नाताले यो राष्ट्र समृद्ध भएको हेर्न चाहन्छु, म यो राष्ट्र बनेको हेर्न चाहन्छु, म यो राष्ट्र हराभरा भएको हेर्न चाहन्छु, म मेरा दाजुभाइ दिदीबहिनीहरू यो समाजमा मिलेर बसेको हेर्न चाहन्छु, म मेरा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित महसुस गरेर रात दिन आफ्नो भूमिमा यो देशमा एउटा निडरका साथ अगाडि बढेको हेर्न चाहन्छु। मैले त्यही ढङ्गको समाज निर्माण हुनपर्छ भन्ने परिकल्पना गरेको छु। मैले स्वाभाविकै रूपमा एउटा राजनीतिक दलको विचार बोक्छु, मैले राजनीतिक विचार बोकेको छु, तर मैले यो देशमा जो अहिले साथीहरूले यो व्यवस्था परिवर्तन हुनपर्छ भन्दै हुनुहुन्छ, जो साथीहरूले अहिले यो व्यवस्थाले बेठिक गर्यो भन्दै हुनुहुन्छ, म एउटा कुरा भन्न चाहन्छु। स्वाभाविकै रूपमा आम दलहरूले सबैले दलीय व्यवस्थामा आइसकेपछि सबै राम्रा काम गरे भनेर म एउटा युवाको नाताले म भन्न सक्दिनँ, म भन्दैन, बेठिक कुरा बोल्न हुँदैन। सबै दलले ठिक गरेनन्, सबै दलले उत्कृष्ट काम गरेनन्, सबै दलले जनताको आम जनभावना अनुरूप काम गरे भनेर मैले भन्न सक्दिनँ। तथापि पनि एउटा चुनौतीपूर्ण समयमा, एउटा ट्रान्जिसन फेजमा राष्ट्र छ। त्यो व्यवस्था परिवर्तन भइसकेपछि आज 62-63 को जनआन्दोलन पछाडि तपाईँ हामीले एउटा परिस्थिति हेर्ने हो भने हिजोका परिस्थितिहरू, हिजोको विकसित रूपहरू हेर्ने हो र त्यसपछिको देशको समृद्धिको एउटा यात्रा हेर्ने हो भने हामी फरक एउटा तौरले अगाडि बढेकै छौँ। चाहे हाम्रो सार्वभौमिक सत्ताको कुरा होस्, चाहे हाम्रो आन्तरिक एउटा प्रशासनिक कुराहरूको एउटा स्थायित्वको कुरा होस्, अथवा हामी आम नेपालीको अमन चयन र एउटा सद्भावको कुरा होस्, यी सबै चिजमा चाहिँ हामी एकताबद्ध थियौँ। ती विषयमा आज यो देशमा किन पटक पटक यस्तो भइरहन्छ, म एउटा युवाको नाताले प्रश्न गर्न चाहन्छु। हिजो राजतन्त्र हुँदाखेरि यो व्यवस्था भएन भन्यौँ, हामीले फेरि एक किसिमको द्वन्द्वमा फस्यौँ। द्वन्द्व पछाडि 10 वर्ष द्वन्द्वमा गयो देश। त्यस पश्चात फेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। फेरि अलिअलि यो देश अलि समृद्धिको दिशामा गयो कि, अलिअलि विकासको गतिमा गयो कि भन्ने एउटा त्यो किसिमको अनुरूपमा देश अगाडि बढ्छ। फेरि देशमा किन अस्थिरता निम्तिन्छ? कसको डिजाइनमा अस्थिरता निम्तिन्छ? कसको इसारामा यो हाम्रा देशमा चाहिँ यसरी अस्थिरता मच्चिरहन्छ? यो प्रश्न तपाईँ हामीले गर्न पर्नेछ। र एउटा विद्यार्थीको नाताले, एउटा युवाको नाताले मैले भन्न चाहन्छु, आज साथीहरूले जसरी दलमा लागेको मान्छेलाई दोषी करार गरिरहनु भएको छ, एउटा दलमा विचार राखेकै आधारमा दोषी करार गरिरहनु भएको छ, म यो कुरामा सहमत छैन। मेरो विचार हो, म सैद्धान्तिक रूपमा नेकपा एमालेको जनवर्गीय सङ्गठन अनेरास्ववियुमा आबद्ध छु, तर म यो देशलाई माया गर्छु गर्दिनँ भन्दा म दलभन्दा धेरै म यो राष्ट्रलाई माया गर्छु, यो समाजलाई माया गर्छु, म यो देशका सम्पदालाई माया गर्छु, म मेरो सार्वभौम सत्तालाई माया गर्छु। त्यसो भनिरहँदा आज के साँच्चै हाम्रा साथीहरूले चाहिँ ठिक गरिरहनु भएको छ? आज दोषी दललाई दोषी करार गरिरहँदाखेरि हाम्रा क्रियाकलापहरू ठिक भइरहेका छन् भन्दाखेरि भइरहेका छैनन्। आज हामीले आम संविधानमा लिखित गरेका छौँ, यो देशको सार्वभौम सत्ता आम जनतामा निहित हुनेछ भनेर हामीले त्यो किसिमको संविधानमा लेखेका छौँ। आज कुनै व्यक्तिमा जाने हो, कुनै व्यक्तिको हुकुमी शासन चल्ने हो, कुनै व्यक्तिले फेरि राज्यभन्दा माथि गएर चाहिँ यहाँ हुकुमी शासन चलाउने हो, हामीले हुकुमी शासन ठिक छैन भनेर त्यो किसिमको एउटा हिजो आन्दोलन गरिसक्यौँ। आज हामी विधिको शासनमा चल्नुपर्छ भनिरहेका छौँ। विधिको शासन अनुरूप नचल्दाखेरि, त्यो किसिमको परिस्थिति निर्माण नहुँदाखेरि त्यसले भोग्ने कारबाहीहरू हुनपर्छ भनिरहेका छौँ। आज दलका नेताहरूलाई, दलसँग सम्बन्धित मान्छेहरूलाई उहाँहरूले दोषी करार गरेर विभिन्न किसिमको लान्छना लगाइरहनु भएको छ। म भन्न चाहन्छु, यो मिडियाको तर्फबाट भन्न चाहन्छु, कुनै मान्छे, कुनै दलको मान्छे कुनै भ्रष्टाचारमा लागेको छ भने उसलाई जोगाउनुको निमित्त हामी युवा, त्यो दलको कार्यकर्ता, एउटा सचेत युवा, एउटा विद्यार्थी भएको हिसाबले म भन्न चाहन्छु, कुनै मान्छे कानुनले दोषी प्रमाणित गर्छ, उसलाई भ्रष्टाचारी प्रमाणित गर्छ, अपराधी प्रमाणित गर्छ भने त्यसलाई जोगाउनुको लागि हामी यो युवा, यो देश बुझेको युवा, यो सिस्टम बुझेको युवा, यो प्रणाली बुझेको युवा, यो देशको संरचना बुझेको युवा सडकमा आउँदैन। त्यस्तो मान्छेलाई कारबाही हुनुपर्छ, भ्रष्टाचार गर्यो भने त्यसलाई कारबाही हुनुपर्छ। तर जसरी चोक चोकमा बसेर, जसरी मिडियाका वालहरूमा बसेर, जसरी सामाजिक सञ्जालमा मान्छेलाई दोषी करार गरेर हिँडिँदैछ, के यो हामीले समाजलाई सकारात्मक दिशा दिइरहेका छौँ? आज हिजो साथीहरूले जुन जुन कुकर्म गर्नुभयो, जुन जुन किसिमको चाहिँ क्रियाकलाप सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्ने, नकारात्मक समाजमा चाहिँ भाँडभैलो मचाउने जुन किसिमको गतिविधि गर्नुभयो, साथीहरू आज आफै शिकार हुन लाग्नुभएको छ। आज के सबै चिज ठिक चलिरहेको छ? सामाजिक सञ्जालको भिडले सही दिशा दिइरहेको छ, सामाजिक सञ्जालको भिडले यो राज्यलाई सही दिशामा लगिरहेको छ, हाम्रो समाजलाई सही दिशामा लगिरहेको छ भन्दाखेरि छैन। त्यही भएर म आम अहिले प्रतिनिधित्व गर्नुहुने जेनजीका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, साथीहरू सामाजिक सञ्जालमा घरभित्र बसेर लेख्न सजिलो छ, कसैलाई दोषी गर्न करार गर्न सजिलो छ, कसैको घरमा आगो लाउन सजिलो छ, कसै सिंहदरबार र हाम्रा सम्पदाहरू आगो लाउन सजिलो छ। तैपनि म त्यसमा पनि मेरो फरक मत छ। जेनजीका साथीहरू जो 28 वर्ष मुनिको साथीहरूले, जसले उहाँहरूले एउटा यो देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो भन्ने किसिमको अनुभूति गर्नुभयो, उहाँहरूले गरेको आन्दोलनमा हामीले सुरुमै ऐक्यबद्धता जनायौँ, सुरुमा ठिक छ तपाईँहरूको आन्दोलन भन्यौँ, र त्यो पछाडि जसरी जुन किसिमको गतिविधि भयो, जुन किसिमको घुसपैठ भयो, जुन किसिमको रातारात सत्ता परिवर्तनका खेलहरू चले, जुन किसिमका सत्ता परिवर्तनमा पात्रहरू कुन कुन क्यारेटका छन् भनेर चिट्टा ताने जसरी तान्न खोजियो, सरकार परिवर्तन सरकारमा कुन मान्छे राख्ने भनेर तोला जोखे जसरी जसरी क्यारेट छुट्याउने काम गरियो, त्यसले तपाईँहरूको आन्दोलनलाई ठिक गर्यो, तपाईँहरूको आन्दोलन यो देशको व्यवस्थालाई ठिक गर्यो। आज साथीहरू म विभाजित भएको देखिरहेको छु। कोही सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था ठिक छ भन्ने किसिममा लागिरहनु भएको छ, कोही साथीहरू यो व्यवस्था ठिक छैन र फाल्नुपर्छ भनेर लागिरहनु भएको छ। आज तपाईँ हामीले मन्त्रीमण्डल हेरिरहेका छौँ, प्रधानमन्त्री हेरिरहेका छौँ, यो सरकारको अहिलेको क्रियाकलाप र कार्य हेरिरहेका छौँ। कुन कुन फाउन्डेसनको नेतृत्व गरेका साथीहरू आज मन्त्री चलाइरहनु भएको छ, कुन कुन फाउन्डेसनबाट चाहिँ चलेका मान्छेहरू चाहिँ यहाँ अहिले मन्त्री भइरहनु भएको छ। आम जनताले हेर्न पर्छ कि पर्दैन? मैले यो भनिरहँदा फेरि तैँले दलको वकालत गरिस् भन्न खोजेको, मैले दलको वकालत गरेको छैन, तर आम जनताले बुझ्ने कि नबुझ्ने, आज कुन मान्छेले हाम्रो राज्यको प्रणालीलाई चाहिँ नेतृत्व गर्दैछ, कस्तो नियतको मान्छेले हाम्रो देशको प्रणालीमा राज्य सत्तामा बसिरहेको छ भन्ने चिज चाहिँ तपाईँ हामीले बुझ्ने कि नबुझ्ने भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ। साथीहरू, म यति अनुरोध गर्न चाहन्छु, आज बारबारा फाउन्डेसनबाट परिचालित मान्छेहरू त्यहाँ गएर राज्यको सत्तामा पुगे, राज्यको सत्तामा पुगेर आज ढाका टोपी र दाउरा सुरुवाला सजिएका छन्। मैले त्यो जेन्जीको साथी, एउटा 28-30 वर्षको साथी अथवा एउटा यङ स्टार साथी, यङ उमेरको साथी गएर त्यो प्रधानमन्त्री होस् भन्ने मैले चाहेको थिएँ। साथीहरूले आन्दोलन गर्नुभयो, साथीहरूको जायज मागहरू राम्रा छन् भन्यो, विद्यार्थीको पोसाकमा रहेका विद्यार्थीमाथि गोली प्रहार भयो, त्यो बेठिक छ भन्यो, त्यो बेठिक हो भन्छौँ अहिले पनि। र त्यति हुँदाखेरि पनि मैले सोचेँ अब जेन्जीका साथीहरूले आन्दोलन गर्नुभयो, अब साथीहरू यो नेतृत्वमा हुनुहोला, मन्त्रीमण्डलमा हुनुहोला, प्रधानमन्त्री हुनुहोला भनेको पुराना प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीभन्दा जेठा मान्छे लगेर प्रधानमन्त्री बनाउनु भयो। यही हो हामीले खोजेको, यही हो प्रणालीगत सुधार भयो भनेको, यही चिज खोजेको हामीले भन्दाखेरि यसमा काहीँ न काहीँ तपाईँ हामीले प्रश्न चिन्ह उठाउने ठाउँ छ कि छैन? आज नेपालको सार्वभौम सत्ताले, नेपालको संविधानले, नेपालका नियम कानुनले, नेपालको संरचनाले निर्णय गर्नुभन्दा अगाडि भारतीय मिडियाहरूले फलानु प्रधानमन्त्री हुँदैछ भनेर कसरी भन्न सक्छ? कुन आधारमा भन्न सक्छ? कुन सूचनाको आधारमा भन्न सक्छ? कुन सेटिङको आधारमा भन्न सक्छ? कुन निर्देशनको आधारमा भन्न सक्छ भन्दाखेरि तपाईँ हामीले प्रश्न चिन्ह उठाउने कि नउठाउने? त्यही भएर साथीहरू, तपाईँ हामीले गम्भीर बन्न पर्नेछ। युवा पङ्क्तिलाई म अनुरोध गर्न चाहन्छु, आज लहरका भरमा तपाईँ हामी जानुपर्ने छैन। तपाईँ हामी पढे लेखेको बुजुर्ग युवाले अब हामी त्यसरी गयौँ भने यो समाज र यो देश फेरि भड्कालोमा जानेछ। तपाईँ हामीलाई जुदाउने किसिमको प्रयास भइरहेको छ, तपाईँ हामीलाई एक अर्काको दुश्मन भनिरहेका छन्, त्यो होइन साथीहरू। तर तथापि फेरि कुनै किसिमको गलत क्रियाकलाप हुन्छ भने त्यसमा अनेरास्ववियु चुप लाएर चाहिँ बस्दैन। एउटा युवा, सचेत युवाको नाताले म चुप लाएर बस्दैन। यो सडक हिजो पनि यो अनेरास्ववियुलाई सत्ताभन्दा सडक प्यारो हो, आज पनि सडक प्यारो छ। आज त्यही भएर हामीले जाहेरीमा पनि भन्यौँ, यो देशको सार्वभौम सत्तालाई चिनाउने हाम्रो सम्पदा, हाम्रो सयौँ वर्षदेखिको एउटा चिनारीको रूपमा, हाम्रो संस्कृतिलाई प्रवर्धन गर्ने चिनारीका रूपमा रहेका सम्पदाहरूमाथि जसरी आगजनी भयो, के जेन्जीले आगजनी गर्नुभयो? के त्यो साथी यो देशको सार्वभौम सत्ता बुझेको साथी हो? त्यो देशले त्यो मान्छेले यो देशको भावना, यो देशको समाज, यो देशलाई माया गर्छ? आज आफ्नो सम्पदामाथि आगो झोस्न सक्नेले, आज आफ्नो जन्म दिने आमा मार्न सक्नेले, आज आफ्नो देशलाई बुट मचाउन सक्नेले यो देश परिवर्तन गर्छ, यो देशमा सुशासन कायम गर्छ भनेर हामीले पत्याउन सक्छौँ भन्दाखेरि सक्दैनौँ। त्यही भएर साथीहरू, यो देशको माया छ, यो समाजको माया छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया छ, सबै मिलेको हेर्न सक्ने एउटा त्यो किसिमको एउटा चाहना छ। समाज विभाजित हुनु हुँदैन। आज कुनै एउटा व्यक्तिको लहरमा, सामाजिक सञ्जालले ल्याएको लहरको भरमा जाँदाखेरि आज युक्रेनको हालत के भइरहेको छ? के हामीले खोजेको त्यस्तै हो? के हामीले खोजेको आपसी द्वन्द्व हो भन्दाखेरि होइन, हाम्रो तर्फबाट होइन। तर साथीहरूले जसरी मान्छेका घर, एउटा जीवनभर मान्छेले बनाएको घरमा जसरी आगजनी गर्दै हुनुहुन्छ, जसरी यो अर्थतन्त्रलाई उकास्ने मान्छेहरू यो अर्थतन्त्रलाई बलियो बनाउने, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने बिजनेस कम्प्लेक्सहरू हाम्रा सम्पदाहरूमाथि आगो लगाउन कुन नियतले दियो, कुन डिजाइनमा भयो, कुन नियतका साथ भयो? प्रश्न उठाउने कि नउठाउने भन्दाखेरि प्रश्न छ, प्रश्नको उत्तर पनि खोजिन्छ। आज फेरि राज्यका प्रणालीहरूलाई त्रसित बनाएर, यो राज्यका संयन्त्रहरूलाई त्रसित बनाएर जुन किसिमको प्रतिशोध सान्ने किसिमको क्रियाकलापहरू भइरहेका छन्, त्यसको विरुद्धमा फेरि हामीलाई, मैले भने म हामीलाई सडक प्यारो छ, सत्ता प्यारो थिएन। यो एउटा युवाको नाताले भन्न चाहन्छु, म एउटा विद्यार्थीको स्टेक होल्डर पनि हो, एउटा विद्यार्थीको स्टेक होल्डर भएको नाताले भन्न चाहन्छु, आज साथीहरू जो यहाँको जेन्जी आन्दोलनको हाइजाकर भइरहनु भएको छ, जो साथी हाइजाकर भएर म जेन्जीको हर्ताकर्ता हुँ भनिरहनु भएको छ, उहाँ साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, साथी तपाईँले बारबारा फाउन्डेसनबाट डलर ल्याएर विभिन्न नक्कली बिल बनाएर आफ्नो दुनो सोच्याउँदाखेरि यो अनेरास्ववियु, यो एउटा युवा 72 सालको भूकम्प आउँदा 72 सालको भूकम्पले यो हाम्रा सबै विद्यालय संरचनाहरू, स्वास्थ्य चौकीहरू, पुलिस बिटहरू सबै ध्वस्त बनाउँदा यो युवा त्यतिखेर 23-24 वर्षको युवा एउटा जेठ महिनाको गर्मीमा छाला डढाउँदै, हातमा ठेला उठाउँदै नाङ्ले भारेमा स्कुलका टहरा र आम जनताको टहरा बस्नको लागि टहरा बनाउँदै थियो। यो देशमा बाढी पहिरो जाँदाखेरि सबैभन्दा पहिला सरकारी संरचनाहरूले निर्देशन नगर्दा पनि सबैभन्दा पहिला यो अखिलको ब्यानर, यो अखिलको एउटा झन्डा शिरमा बाँधेर आम मेरो दाजुभाइ समस्यामा पर्यो भन्दा हामी त्यो मधेसको बाढी पीडितहरूका लागि सहयोगको लागि हामी गइरहेका थियौँ। यो समयमा कोरोना कालमा आफ्नो ज्यान धरापमा राखेर कोरोना कालमा हामीले सहयोग गरिरहेका थियौँ। साथीहरू, त्यतिखेर बरु फाउन्डेसनको डलरहरूमा तपाईँहरू रमाइरहनु भएको थियो, रात्रि जीवनमा रमाइरहनु भएको थियो, तपाईँ त्यो किसिमको चाहिँ एउटा लहटमा हुनुहुन्थ्यो। तर हामी यो जनताको लागि, यो समाजको लागि, यो समाज परिवर्तनका लागि, यो समाजमा सकारात्मक सन्देश फैलाउनको लागि हामी यो समाजका देशका कुना काप्चामा थियौँ। आज पनि एउटा साथी पढ्न आउँछ, दूर दराजको साथी पढ्न आउँछ, क्याम्पसमा समस्या हुन्छ, त्यो साथीलाई त्यो साथीको समस्यामा हरेकचोटि उसको दाई, उसको भाइ, उसको साथी बनेर हरेकचोटि उभिएका छौँ। यो राज्यको प्रणालीबाट आजसम्म हामीले कुनै किसिमको यो राज्यका प्रणालीमा कुनै किसिमको एउटा कुनै लाभका कुराहरू हामीले लिएका छैनौँ। नितान्त आफ्नो आफ्नो एउटा यो समाजप्रति मेरो उत्तरदायित्व छ, मेरो कर्तव्य छ, म युवा हो, मैले केही गर्नुपर्छ भन्ने त्यो हुटहुटी र त्यो किसिमको एउटा चेतनाले यो समाज परिवर्तनमा लागेका युवा हौँ। आज धेरै अखिलसँग जोडिएका साथीहरू तपाईँले सबै इतिहासका कालखण्डमा तपाईँले हेर्दा हुन्छ। अहिले पनि तपाईँ हाम्रा साथीहरू हेरिरहनु भएको छ। आज पनि समाज त्रसित महसुस भयो। समाज एउटा व्यक्तिले यो राज्यका प्रणालीहरू, अनाधिकृत व्यक्तिले राज्यका प्रणालीहरूमा निर्देशन दिन थाल्यो। यो देशको प्रधानमन्त्रीभन्दा बढी निर्देशन उसले दबाब सिर्जना गर्न थाल्यो। चोक चोकमा मान्छेलाई दोषी करार गर्न थाल्यो। एउटा मान्छेले आफू व्यापार गरेर म कमाउँछु भन्ने वातावरणबाट त्रसित हुन थाल्यो। विदेशी लगानी आउने वातावरण भएन। हाम्रा देशका सम्पदाहरू जल्न थाले। हाम्रा देशका सम्पदाहरू फेरि सूचना सुरक्षित नहुने परिस्थिति निर्माण भयो। देशका सूचनाहरू, डाटाहरू मागिन थालियो। देशका सूचनाहरू बिक्ने हुन् कि भन्ने त्यो किसिमको जासुसीको काम हुने हो कि भन्ने चिन्ता जाग्यो। त्यही भएर अब भन्यौँ, अब यो अराजकतालाई, यो अराजकताबाट यो देशलाई मुक्त गर्नुपर्छ, यो समाजको त्रसित वातावरणलाई मुक्त गर्नुपर्छ भनेर हामी फेरि सडकमा आएका छौँ। हामी आउँछौँ सडकमा। हामीले भन्यौँ पटक पटक मर्न तयार भएका मान्छेहरू हौँ, कफन बाँधेर हिँडेका मान्छेहरू हौँ। हामीलाई साथीहरूले हुङ्गार छडेका भरमा डराउँछौँ भन्ने किसिमको होइन। हामी हिजोदेखि यो समाजको लागि, यो देशको लागि शिरमा कफन बाँधिसकेका मान्छे हौँ, मर्न तयार छौँ। जुनसुकै ठाउँमा पनि, हिजो पनि हामी परिसरमा गयौँ, हामीले भन्यौँ यो समाज, यो देशलाई डढेलो लाउनेहरू, यो देशमा आगो लाउनेहरू, यो देशलाई खरानी बनाउनेहरू फेरि छाती फुलाएर हिँड्ने र निर्दोष रहेको एउटा युवा, निर्दोष रहेको एउटा सकारात्मक चिन्तन राख्ने युवा त्यो चाहिँ कुनामा लुकेर म दोषी हुँ कि भनेर बसिरहने भन्ने वातावरण हुन सक्दैन। त्यही भएर साथीहरू, हामीले ती दोषीहरूलाई, को को दोषी हुन् तिनलाई कारवाही हुनुपर्छ। 23 गतेको अर्को साथीहरूले जाहेरी दिनुभयो भन्ने सुन्यौँ हामीले। हामीले प्रहरी परिसरमा बिहानैदेखि समय लिइसकेका थियौँ। त्यसपछि उहाँहरू आउनुभयो होला, उहाँहरूले अगाडि त्यो जाहेरी दिनुभयो भन्ने पनि सुन्यौँ। हामीले यो अहिले पनि भन्दैछौँ, विद्यार्थीमाथि निहत्ता गोली प्रहार हुनु बेठिक छ। तर आज म एउटा दृष्टान्त तपाईँहरूका बिचमा भन्न चाहन्छु। आज देशले धेरै प्रधानमन्त्रीहरू पायो, देशले धेरै प्रधान सेनापतिहरू पायो, धेरै गृहमन्त्रीहरू पायो। तर तपाईँलाई म एउटा दृष्टान्त भन्न चाहन्छु। यो देशको इतिहासमा एकजना मात्रै गृहमन्त्री हुनुहुन्छ, अहिलेसम्मको इतिहासमा एकजना मात्रै गृहमन्त्री हुनुहुन्छ जसको सम्पूर्ण कार्यकालमा यो देशको कुनै पनि नागरिक एकजना पनि मर्नु परेन। त्यो एउटा गृहमन्त्री इतिहासमा तपाईँहरूले पनि दस्तावेज पल्टाएर हेर्नुहोस्, यो इतिहासमा एकजना गृहमन्त्री भएको बेला एकजना पनि कुनैको कार्यकालमा मरेन, कुनैले ज्यान गुमाउन परेन भने त्यो सम्मान्य केपी शर्मा ओली गृहमन्त्री भएको बेला, त्यो बेला कुनै पनि राज्यको एउटा नागरिकले यो छातीमा गोली खान परेन, एकजनाले पनि मर्न परेन। तर त्यो पछाडिका तपाईँहरूले, मैले तथ्यसँग तरिकाले भन्दैछु, त त्यसपछि जुनसुकै गृहमन्त्री भएपछि पनि त्यसपछि सबैले काहीँ न काहीँ ज्यान गुमाउनु परेको छ। र अहिलेको गृहमन्त्रीले त झन् उहाँहरूले यो हनिमुन पिरियड नसकिँदै उहाँहरूले जुन किसिमको चाहिँ रवैया देखाइरहनु भएको छ, जुन किसिमको तरिकाले उहाँहरूले कार्यशैली अपनाइरहनु भएको छ, जुन किसिमको प्रतिशोध साध्ने किसिमको कार्यशैली अपनाइरहनु भएको छ, उहाँले यो देशलाई, यो समाजलाई गृह युद्धमा लैजाने किसिमको षड्यन्त्र हो कि गृहमन्त्रीले नै त्यो किसिमको षड्यन्त्र हो कि भन्ने किसिमको भान भइरहेको छ। भन्दाखेरि आज साथीहरूले केपी शर्मा ओली दोषी करार, अर्को कुनै मान्छे दोषी करार भन्दाखेरि मैले एउटा विगत हेर्न भन्न चाहन्छु। र अर्को कुरा त्यहाँका निर्देशनात्मक कुराहरू म भन्न चाहन्छु। हामीले त्यही भएर राज्यका पुलिसहरू, राज्यका संरचनाहरू, राज्यका सुरक्षा निकायका पुलिसहरू पनि कम्तीमा बुझ्यौँ भने त्यो किसिमको एउटा साथीहरूलाई पनि फाइदाजनक नै हुन्छ। सिडिओ कार्यालयले सुरक्षा परिषदको बैठक बोलाउँछ र आवश्यक पर्दा त्यहाँको परिस्थिति प्रतिकूल बन्यो भने सुरक्षा परिषद सिडिओ कार्यालयले निर्देशन दिन्छ। त्यहाँपछि त्यहाँको खटिएको कमान्डरले, त्यो कमान्डरले आवश्यकताको आधारमा त्यहाँ गोली प्रहार गर्छ। आज साथीहरूले भनिरहनु भएको छ त्यति हुँदा चाहिँ माथि थाहा हुँदैन, अर्को थाहा हुँदैन भन्ने किसिमको कुरा पनि छ। धेरै कुराहरू आज तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको घरमा के हुँदैछ भन्ने कुरा थाहा नहुन सक्छ, घटना घटिसकेपछि पनि थाहा भएको हुन सक्छ। त्यही भएर साथीहरूलाई म भन्न चाहन्छु, निर्देशन दिने कुरा राज्यका पोलिसीभित्र हामीले राज्यका सबै अङ्गहरू छुट्याएका छौँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै चिज छुट्याएका छौँ। आज सामाजिक सञ्जालबाटै कार्यपालिकाको निर्णय गर्ने, सामाजिक सञ्जालबाटै व्यवस्थापिकाको निर्णय गर्ने, सामाजिक सञ्जालबाटै न्यायपालिकाको निर्णय गर्ने हो भने यो राज्य विधिको शासनमा जान्छ, यो राज्यप्रति आम जनताको भरोसा टिक्छ भनेपछि टिक्दैन। त्यही भएर साथीहरू, म यति कुराहरू भन्न चाहन्छु। सबै आम युवा साथीहरूलाई संयमित हुनको लागि म अनुरोध गर्न चाहन्छु। आज तपाईँहरूले जसरी फलानाको घर जलाइदिन्छु, फलानालाई ठिक पार्छु भन्ने किसिमको जुन किसिमका साथीहरूलाई अभिव्यक्ति दिँदै हुनुहुन्छ, साथीहरू कालान्तरमा यी चिज आफूतिर फर्क्यो भने त्यतिखेरको परिस्थिति फेरि झन् अप्रिय हुन सक्छ। त्यही भएर म आम साथीहरूलाई, हामी कुनै त्यस्तो पक्षमा छैनौँ, कुनै त्यस्तो मनस्थितिमा छैनौँ, कुनै त्यस्तो यो देशमा हामीले अराजकता मचाउने किसिमको हामीले कहिले पनि सोचेनौँ। यो राजनीतिक चेतना बोकेको, यो देशप्रतिको चिन्तन बोकेको, यो देशप्रति एउटा माया भएको युवाको हिसाबले अहिले पनि आज राज्यमा बसेका जुनसुकै ओहदामा बसेका मान्छेहरूलाई पनि आज साँच्चीकै त्यो गलत नियतले सङ्गठित शक्ति त्यसरी परिचालित हुने हो भने तपाईँहरूले अस्ति हुलमुलमा गरौँ, हामीले त्यस्तो परिचालित हुने हो भने अहिले पनि त्यस्ता घटनाहरू घट्न सक्छन्। तर हामी के भन्छौँ भने आज राज्यको निकायहरूमा साथीहरूको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले यो राज्यमा आम जनतालाई चित्त बुझ्ने काम गर्नुहोस्, आम जनताको मन जित्ने काम गर्नुहोस्, आम जनतालाई भरोसा दिने काम गर्नुहोस्। हामी प्रतिपक्षमा छौँ, हामी अहिले तल सडकमा बसेका छौँ, हामी हेरिरहेका छौँ। तपाईँहरूले आफ्नो कार्यकाल सम्पन्न गर्नुहोस्, निर्वाचन गराउनुहोस्, निर्वाचनको प्रक्रियामा जानुहोस्। त म अनुरोध गर्न चाहन्छु कि केपी शर्मा ओलीलाई सत्तामा नहुँदाखेरि पनि केपी शर्मा ओलीलाई गाली गरिरहने, सत्तामा हुँदाखेरि पनि केपी ओलीलाई गाली गरिरहनु पर्ने हो भने तपाईँहरूले सत्तामा भएको अर्थ के हो? हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि तलबाट हामीले बोल्न पाउनुपर्छ भनेर केपी शर्मा ओलीलाई गाली, नेकपा एमालेलाई गाली, आज सत्तामा हुँदाखेरि पनि त्यही गर्ने हो भने तपाईँहरूको औचित्य के हो? सरकारमा भएको औचित्य पुष्टि गर्नुपर्छ कि पर्दैन भन्दाखेरि तपाईँहरूले पुष्टि गर्नुपर्छ। त्यही भएर आम साथीहरूलाई, तपाईँहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, आम युवा विद्यार्थीका मुद्दाहरू, चाहनाहरू, आम जनताका चाहनाहरू तपाईँहरूले पुरा गर्ने तरिकाले लाग्नुहोस्। यो कुरामा तपाईँहरू सबै साथीहरूले सचेतनापूर्वक लाग्नुभयो भने तपाईँहरूको आन्दोलन एउटा टुङ्गोमा अगाडि बढ्ला। त्यसपछि 6 महिनापछि अहिलेको फागुन 21 गते चुनावको मिति तोकिएको छ, सरकारले चुनावको मिति तोक्छ, तर समाजमा फेरि त्रसित वातावरण सिर्जना गरिरहेको छ। दलसहितको निर्वाचन हुने होला कि सरकारले आफू आफूमा मात्रै निर्वाचन लड्छ? आज दलका मान्छेहरूलाई जसरी झोले भनेर चाहिँ चित्रण गरिरहनु भएको साथीहरूले, म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु के फागुन 21 गतेको चुनावमा एक्लै जाने हो, दल बनाउने होइन, दलको निर्वाचनमा जाने होइन? त्यतिखेर तपाईँहरूलाई झोले भनेर हामीले ट्रोल बनायो भने कस्तो हुन्छ? यो कुरा पनि हेक्का राखौँ। त्यही भएर साथीहरू, एउटा तपाईँहरूले बललाई भित्तामा हान्नुभयो भने फर्किन्छ, यो कुराहरू हेक्का राख्नुको लागि अनुरोध गर्दै आम सुरक्षा निकाय, आम जनसमुदाय, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै सङ्कटका बेला हामी तपाईँहरूको पक्षमा थियौँ र अहिले पनि सङ्कट छ। तपाईँहरूको जीवनको सुरक्षाको निमित्त, तपाईँहरूको यो समाजलाई सुरक्षा दिलाउनको निमित्त, यो समाज त्रसित वातावरणबाट मुक्त गर्नुको निमित्त तपाईँहरूको अगाडि आएर यो छातीमा गोली खान पर्छ भनेपछि पनि हामी तयार छौँ र त्यो किसिमको कुनै पनि व्यक्तिले यस्ता अराजकता मचाउने, हामीले भन्यौँ सरकारमा हुनुहुन्छ, जनताका अनुकूल काम गर्नुहोस्, हामीलाई कुनै आपत्तिको विषय छैन, तपाईँले चलाउनु सरकार, हामीलाई आपत्तिको विषय छैन। तर त्यसका नाममा समाजमा भाँडभैलो मचाउने, समाजलाई विभाजित गराउने र समाजमा कसैलाई दोषी करार गर्ने क्रियाकलाप भयो भने अब अनेरास्ववियु चुप लाएर बस्ने छैन। आम यो कसैलाई एरेस्ट गर्छु, कसैलाई अर्को गर्छु भन्ने चिजको सरकारले सोचेको छ भने आम 6.5 लाख सङ्गठित सदस्यलाई थुन्ने किसिमको जेल बनाउन पनि सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। नेकपा एमालेका 6.5 लाख सङ्गठित सदस्य सबैले गिरफ्तारी दिएर तपाईँहरूलाई सहज बनाउन पनि तयार छ र त्यो ढङ्गको पनि व्यवस्था गर्नको लागि म चुनौती दिन चाहन्छु र सबै साथीहरूलाई, आम अनेरास्ववियुका साथीहरू, आम यो देशलाई माया गर्ने साथीहरू, आम युवा साथीहरू, आम विदेशमा बसेर यो देशलाई माया गरिरहनुभएका साथीहरू, यो व्यवस्थाको यो प्रणालीको चिन्ता गरिरहनुभएका साथीहरूलाई जो यो व्यवस्था जेसुकै होस्, जो यो सिस्टम जेसुकै होस्, यो देश जेसुकै होस् भनेर यो सामाजिक सञ्जालमा जहिले पनि बिहान उठेदेखि राति नसुतिन्जेलसम्म पनि नकारात्मक चित्रण गरिरहने साथीहरूलाई पनि मैले भन्न चाहन्छु, यो देशलाई समृद्ध भएपछि तपाईँ हाम्रो एउटा परिस्थिति निर्माण होला, एउटा तपाईँ हाम्रो सन्तति, हाम्रो भावी पुस्ताको पनि त्यो किसिमको एउटा परिस्थिति निर्माण होला। त्यही भएर साथीहरूलाई पनि संयमित हुनको लागि अनुरोध गर्दै सबै साथीहरूलाई आज हामीले हिजो यो परिसरमा बुझाएको सबै त्यो जाहेरीहरू आज अनेरास्ववियुका देशैभरिका साथीहरूले सबै जिल्ला प्रहरी परिसरमा, जिल्ला प्रहरी कार्यालयहरूमा, सबै देशैभरिका प्रहरी प्रशासन कार्यालयहरूमा त्यही जाहेरीहरू जो यो विदेशी एजेन्टहरू विदेशीको इसारामा यो हाम्रो देशको सम्पदा जलाउनेहरूका विरुद्धमा आज देशैभरि अनेरास्ववियुले सबै देशका जिल्ला प्रशासन कार्यालयलाई, प्रहरी कार्यालयहरूमा आज त्यहाँ पनि मुद्दा दर्ता गर्दैछ, जाहेरी दर्ता गर्दैछ र त्यो किसिमको सबै साथीहरू दबावमूलक किसिमले एउटा ऊर्जाशील तरिकाले लाग्नको लागि अनुरोध गर्दै कुनै साथीहरूलाई त्यस्तो किसिमको कसैमाथि पनि तपाईँहरूले बेठिक काम नगर्नुहोस्, कसैमाथि पनि नराम्रो काम नगर्नुहोस्, तर नराम्रो कार्य गरे, नराम्रो कार्य छर छिमेक समाज कतै संरचनामा देख्नुभयो भने त्यसको लागि प्रतिकारमा उत्रिनुको लागि पनि हार्दिक अपिल गर्दै आम सबै नेपाली दाजुभाइहरू, नेपाली मनहरू, यो देशलाई माया गर्ने सबै आम युवा साथीहरूलाई यो देशलाई जोगाउनुको निमित्त, यो देशको प्रणाली जोगाउनुको निमित्त सबै साथीहरू एकजुट हुनको लागि अनुरोध गर्दै सर्वप्रथम त साथीहरूले 23 गतेदेखिकै हाम्रा अभिव्यक्तिहरू, हाम्रा विज्ञप्तिहरू, हाम्रा वक्तव्यहरू हेर्न जरुरी छ। त्यो पनि होइन, मैले अघि पनि बोल्दाखेरि भने यो विद्यार्थीमाथि जसरी गोली प्रहार भयो राज्यका तर्फबाट, त्यो बेठिक छ, त्यो हत्या हो भनेका छौँ, त्यतिखेर पनि भनेका छौँ र अहिले पनि त्यसको तथ्य सत्य छानबिन हुनुपर्छ। कहाँबाट गोली चल्यो, कसरी गोली चल्यो, कोल मान्छेले त्यहाँ ड्रेसमा रहेका विद्यार्थीलाई त्यहाँ आउन उर्दी गर्यो, त्यो किसिमको एउटा सत्य तथ्य छानबिन हुनुपर्छ। त्यो हिसाबमा साथीहरूले जसरी विद्यार्थी सङ्गठन चुप लाग्यो भन्नुभयो, त्यसपछिका चरणबद्ध कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि हामीले त्यतिखेर यो बेठिक छ भनेर हामी सरकारमा हुँदाखेरि पनि हामीले वक्तव्य जारी गरेका छौँ, यो बेठिक भयो, गलत भयो भनेका छौँ। त्यसपछि हामीले साथीहरू आन्दोलनबाट घाइते हुनुभयो, सबै साथीहरू जेनजीका साथीहरू घाइते हुनुभयो भनेर हामी आफै त्यति कर्फ्यू लागेका बेला पनि हामी आरआर क्याम्पसमा गएर रक्तदान कार्यक्रम गरेका छौँ। त्यसपछि साथीहरूले शहादत प्राप्त गर्नुभयो भने 13 दिनको पुण्यतिथिमा हामीले साथीहरूको शहादत प्राप्त गर्नुभयो र हाम्रो साथी हो, हाम्रो योद्धा हो, हाम्रो युवा पङ्क्ति हो र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गोली खानुभएको छ भने उहाँहरूलाई श्रद्धाञ्जली सभा नेपाल ल क्याम्पसमा गऱ्यौँ। त्यसपछि संविधानमाथि जुन किसिमको आज संविधान फाल्ने कि राख्ने सोच्न अहिले दुविधामा छु भन्ने किसिमको जुन अभिव्यक्ति आयो, त्यही दिन 26 गते बिहान नेपाल कमर्स क्याम्पस अगाडि हामीले कर्फ्यूकै बिचमा पनि यो संविधान यो देशको सम्पत्ति हो, यो एकताको प्रतीक हो भन्ने हिसाबले हामीले त्यो संविधानको रक्षाको लागि पनि हामीले प्रोटेस्ट गऱ्यौँ। त्यसपछिका चरणबद्ध कुराहरू हामीले आम नागरिकलाई सचेतना गराउने कुरा, आम जनतालाई एउटा सुरक्षाको अनुभूति दिलाउने कुरा, यी सबै विषयमा चाहिँ सबै विद्यार्थी सङ्गठनहरूका तर्फबाट हामीले त्यसरी चाहिँ हरेक दिन, हरेक समय, हरेक परिघटनामा, हरेक परिवेशमा हामीले विद्यार्थी सङ्गठनका हाम्रा सवालहरूलाई, हाम्रा विचारहरूलाई, हामीले खेल्नुपर्ने भूमिकाहरूलाई इमान्दारीका साथ भूमिका खेलेका छौँ। गलत हो, तपाईँहरूले सत्य तथ्य छानबिन हुन्छ, कोही दोषी करार हुन्छ भने तपाईँ दोषीलाई कारवाही हुनुपर्छ, त्यसमा हाम्रो विमति छैन, दुईमत छैन, कारवाही हुनुपर्छ। जो दोषी हुन्छ, सम्पत्ति जलाउने कुरा, सम्पदा जलाउने कुरा दोषी हुन्छ, त्यसलाई कारवाही हुनुपर्छ। त्यहाँ निर्देशन दिने कुरा, अनाहक रूपमा गोली प्रहार गर्ने कुरा छानबिनले सत्य तथ्य छानबिन गर्छ र दोषी करार जोसुकै होस् त्यो कारवाही हुनुपर्छ। त्यसको अलावा मैले भन्न चाहन्छु, यो सुरक्षा निकायको प्रणाली अनुरूप जसरी तपाईँले सिस्टम वाइज जाने कुरा तपाईँले मैले अघि पनि भने, सिडिओ कार्यालय, त्यसपछि सुरक्षा परिषद, त्यसपछि तलको कमान्डिङमा खटेको त्यो एउटा कमान्डर, त्यो सुरक्षा निकायको कमान्डर, जसरी उहाँहरूले गर्ने कुराहरूमा राज्यका निकायमा को थियो जिम्मेवारी लिन पर्ला, त्यो स्वाभाविक रूपमा तपाईँले भनेका कुरा मैले विमति राख्दिनँ। तपाईँले राज्यका निकायमा बसिसकेपछि त्यतिखेरको नैतिक जिम्मेवारी लिन, तर आज जसरी गोली फलानाले प्रहार गर्यो, अर्को प्रहार गर्यो भन्ने किसिमको जुन किसिमको क्रियाकलाप एउटा मिसइन्फर्मेसन, मिसगाइडेड युवा साथीहरूलाई भइरहेको छ, त्यो बेठिक छ। त्यस्तो भन्दा पनि सिडिओ कार्यालयले आवश्यकताका आधारमा त्यहाँको परिस्थिति प्रतिकूल भयो भने त्यहाँको कमान्डरलाई सुरक्षा परिषदको बैठकबाट त्यहाँको खटिएको कमान्डरलाई तपाईँहरूले आवश्यकताको अनुसारमा तपाईँले गोली प्रहार गर्न सक्नुहुन्छ भन्ने हिसाबले निर्देशन दिन्छ र त्यो अनुरूप त्यहाँको प्रक्रिया अगाडि बढ्छ। आज कसैलाई मन परेन, केपी ओली मन परेन भने दोषी करार गर्ने, आज कसैलाई शेरबहादुर देउवा मन परेन दोषी करार गर्ने, अर्को कोही मान्छे, आज हामीले कोही मान्छे पनि सुशीला कार्की मन परे दोषी करार गर्ने भन्ने कुरा हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। त्यो कुरामा हामी पनि विश्वास राख्दैनौँ। आज मैले भने अघि पनि आज प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँले ठिक कार्य गर्नुभयो भने हामीले ठिक भन्छौँ, हामीले बेठिक भन्दैनौँ। आज पनि तपाईँ हामीले हाम्रा अभिव्यक्ति हेर्नुहोस्, हाम्रा अरू चिजमा हेर्नुहोस्, हामीले कहिले पनि आक्षेप लाउने किसिमले एउटा राज्यको हाम्रो अहिले जेसुकै भए पनि हाम्रो प्रधानमन्त्री हुन्छ, देशको प्रधानमन्त्री, हामीले त्यो किसिमको नकारात्मक टिप्पणी गरेका छैनौँ। तर साथीहरूले जसरी घृणित तरिकाले तल्लो स्तरमा बसेर झरेर चाहिँ जुन किसिमको चाहिँ गतिविधि, जुन किसिमको टिप्पणीहरू गरिरहनु भएको छ त्यो बेठिक छ र त्यो हिसाबले त्यो हामीले एउटा समाजको सकारात्मक समाजको परिकल्पना गर्न सक्दैनौँ, त्यसरी जानु हुँदैन। र तपाईँहरूले जसरी अहिले सुरक्षा निकायको कुराहरू गर्नुभयो त्यो हुने हो भने त यो देशका सबै, मैले भने एउटा गृहमन्त्री केपी शर्मा ओली बाहेक सबैको गृहमन्त्रीको पालामा चाहिँ आम जनमानसमा कुनै न कुनै किसिमको चाहिँ दुर्घटना भएको छ, आन्दोलन भएको छ, त्यो बेला मान्छेले ज्यान गुमाइरहनु भएको छ। त्यसो भए त बाहिर को को रहन्छ? सबै जेलमा जाने। हिजो राजाको पालामा मान्छे मऱ्यो कि मरेन? आज ज्ञानेन्द्र शाहलाई लिएर जेलमा हाल्ने। हिजो शेरबहादुर देउवाको पालामा, सूर्यबहादुर थापाको पालामा, हाम्रो शेरबहादुर देउवाको पालामा, अरू पुष्पकमल दाहालको पालामा लगायत हिजोका सबैका पालामा चाहिँ गोली चलेर चाहिँ आन्दोलनमा मान्छे बित्नु भएको छ, शहादत प्राप्त गर्नुभएको छ। अनि त्यो बेलाका मान्छेहरूले चाहिँ कारबाही गर्ने भन्ने भन्दा पनि हामीले प्रणालीगत कुराहरू एउटा राज्यले कुन कानुनी रूपमा गर्यो कि गैर कानुनी रूपमा गर्यो, कानुनी रूपमा कानुन अनुसार गएको छ कि छैन भन्ने चिज चाहिँ तपाईँहरूले चाहिँ अलिकति पत्रकार साथीहरूले पनि सही र सत्य चिजहरू चाहिँ तपाईँहरूले सम्प्रेषण गरिदियौँ समाजलाई भने समाज पनि त्यसरी डिभाइड हुन पाउँदैन र त्यो अनुसारको साथीहरूले पनि समाचार सम्प्रेषण गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।